वामपन्थी र प्रगतिशील विद्यार्थीहरूको प्रतिनिधि संगठन अखिल क्रान्तिकारीको 21औं एकताको राष्ट्रिय सम्मेलनका अध्यक्ष तथा संगठनका पनि अध्यक्ष कमरेड, हाम्रो गौरवशाली पार्टीका केन्द्रीय कार्यालय र आयोजक समितिका सम्पूर्ण सहयोद्धा कमरेडहरू, अतिथिको रूपमा मञ्चमा रहनुभएका सबै अतिथि मित्रहरू र यो ऐतिहासिक सम्मेलनमा उपस्थित सम्पूर्ण प्रतिनिधि, पर्यवेक्षक, पत्रकार र अन्य मित्रहरू, सबभन्दा पहिला त म तपाईहरूको यो एकताको राष्ट्रिय सम्मेलनको पूर्ण सफलताको हृदयदेखि शुभकामना व्यक्त गर्न चाहन्छु र अग्रिम बधाई पनि म तपाईहरूलाई भन्न चाहन्छु। समय धेरै नै गइसकेको छ, उद्घाटन सत्र यति लामो नहुँदा अझ राम्रो हुन्थ्यो। मभन्दा पहिला बोल्ने वक्ताहरूले धेरै कुरा राखिसक्नु भएको छ विद्यार्थी आन्दोलनको बारेमा, यसको इतिहासको बारेमा, वर्तमान र भविष्यको बारेमा पनि यहाँ विभिन्न मतहरू प्रस्तुत भएका छन् र विभिन्न वक्ताहरूले बोल्ने सन्दर्भमा अन्तिममा कमरेड लेखनाथ नेउपानेले केही प्रश्नहरू खडा गर्नुभएको छ जो आफैमा धेरै गम्भीर प्रकृतिका छन् र हामी सबैले ती प्रश्नहरूलाई चिन्तन मनन गर्न जरुरी छ। संक्षिप्तमा तर निकै सटिक रूपमा वाइसिएलका अध्यक्ष दीप शिखाले पनि केही प्रश्न तपाईहरूको अगाडि, सम्मेलनको अगाडि राख्नु भएको छ र ती प्रश्नहरूको पनि हामीले जवाब खोज्नु छ। यो सम्मेलन देशको त्यस्तो राजनीतिक परिस्थितिमा हुँदैछ जति बेला संविधान कार्यान्वयनको प्रक्रिया एउटा निकै चुनौतीपूर्ण मोडबाट अगाडि बढिरहेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने प्रक्रिया अगाडि बढ्दैछ एकातिर भने अर्कोतिर यी उपलब्धिहरू जो हिजो जनयुद्ध र विभिन्न आन्दोलनहरूको बलमा धेरै ठुलो तपस्या र बलिदानको बीचबाट प्राप्त भएका हुन्, तिनलाई उल्ट्याउने षड्यन्त्रको बीचमा पनि यो सम्मेलन हुँदैछ। त्यसकारण यो सम्मेलनमा विद्यार्थीहरूले कसरी सोच्छन्, कसरी सोच्नु पर्दछ भन्ने विषय निकै नै महत्त्वपूर्ण छ भन्ने म ठान्दछु। नेपालको वामपन्थी विद्यार्थी आन्दोलनको इतिहासमा हिजो निरङ्कुश पञ्चायतको बेलामा राजनैतिक पार्टीहरूले खेल्नुपर्ने भूमिका प्रत्यक्ष रूपमा र सार्वजनिक रूपमा विद्यार्थीहरूले नै खेल्दै आएको एउटा निश्चित विचार, उद्देश्य, आदर्श, मूल्य र मान्यताको निम्ति विद्यार्थीहरूले निकै ठुलो मूल्य चुकाउँदै आएको यो विद्यार्थी आन्दोलनको, वामपन्थी विद्यार्थी आन्दोलनको इतिहास यसरी हेर्दा रक्त रञ्जित पनि छ, निकै गौरवशाली पनि छ। अहिलेका धेरैजसो नेपालका राजनीतिज्ञहरूको कुरा गर्ने हो भने त्यति बेलाको पञ्चायत विरोधी विद्यार्थी आन्दोलनका नेताहरूबाट नै बनेको छ। किनकि त्यति बेला वामपन्थी विद्यार्थी आन्दोलनमा काम गर्ने विद्यार्थी नेता कार्यकर्ताहरू एउटा उद्देश्यको निम्ति राष्ट्र, जनता र स्वतन्त्रताको एउटा महान उद्देश्यको निम्ति आफूलाई समर्पित गर्ने, निरङ्कुशताका सबै जन्जिरहरू तोड्ने, त्यसको निम्ति वीरताका र बलिदानका कीर्तिमानहरू कायम गर्ने उद्देश्यद्वारा प्रेरित थियो र साँच्चै त्यहाँ एउटा सुन्दर भविष्यको परिकल्पना जोखिमपूर्ण जिन्दगीसँग सँगसँगै अगाडि बढेको हुन्थ्यो र विद्यार्थी आन्दोलनले नै नेपालमा राजनैतिक आन्दोलनको कता कता अग्रणी मोर्चाको भूमिका सम्हालेको स्थिति थियो। पञ्चायतको अन्त्य भयो, बहुदल आयो। बहुदल आएपछि कता कता विद्यार्थी आन्दोलनको भूमिका अलिक कमजोर हुन गएको जस्तो, किनकि भूमिगत रहेका पार्टीहरू र नेताहरू सबै खुला भए र विद्यार्थीले पञ्चायती कालमा खेल्ने गरेको भूमिका पार्टी र नेताहरूले नै खेल्न थालेपछि विद्यार्थी आन्दोलनको दिशा के हुने भन्ने बारेमा एउटा डिबेट चल्दै थियो। तर देशमा सामन्तवादको र विदेशी साम्राज्यवादीहरूको हस्तक्षेपको अन्त्य गर्ने उद्देश्यको साथ पञ्चायतकालमा निरङ्कुश तन्त्रका विरुद्ध विद्यार्थी आन्दोलनको अगुवाई गर्ने मान्छेहरू नै जनयुद्धको पहलकर्ता भएका हुन्। म तपाईहरूलाई यो कुरा बडो प्रष्टसँग भन्न चाहन्छु। पञ्चायतकालमा विद्यार्थी आन्दोलन मार्फत परिवर्तनको लडाईँ लड्ने नेताहरू नै पछि माओवादी नेताको रूपमा या क्रान्तिकारी कम्युनिस्ट नेताको रूपमा जनयुद्धको पहलकर्ता, क्रान्तिकारी जनआन्दोलनको पहलकर्ताको रूपमा तिनीहरू विकसित भएका हुन्। र अनि 10 वर्षको जनयुद्ध मार्फत युवा आन्दोलनले पनि एउटा दिशा पक्ड्यो। नेपालको युवा आन्दोलनले राष्ट्रिय रूपमा सामन्तवाद र साम्राज्यवादका विरुद्ध, साम्राज्यवाद भन्दा त्यो भित्र दलाल नोकरशाही पुँजीवाद पनि पर्दछ, त्यसका विरुद्ध एउटा ठुलो क्रान्ति, राष्ट्रिय एउटा दिशानिर्देश मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा पनि एउटा दिशा दिने हिसाबले हामी जनयुद्धमा तिनै मानिसहरू होमिएको हो। र अहिले शान्ति प्रक्रियापछि जे परिस्थिति बन्यो र अहिले हामी संविधान निर्माण र संविधान कार्यान्वयनको जुन चरणमा हामी आइपुगेका छौँ, अब विद्यार्थी आन्दोलनको दिशा के हुने, युवा आन्दोलनको दिशा के हुने, देशको समग्र राजनैतिक आन्दोलनको दिशा के हुने भन्ने प्रश्न हामी सबैको अगाडि खडा छ। र हामी एउटा क्रान्तिकारी लिगेसी विरासत बोकेको पार्टी हुनुको नाताले हामीले त्यो दिशा दिन सक्नु पर्दछ भनेर हामीले फेरि एकचोटि सम्पूर्ण क्रान्तिकारीहरूको एकीकरण र केन्द्रीकरणको अभियान चलाएका छौँ, जसको निश्चित उद्देश्य संविधानमा प्राप्त उपलब्धिलाई संस्थागत गर्नु मात्रै बिल्कुल होइन। त्यसको उद्देश्य क्रान्तिलाई, परिवर्तनलाई, आदर्शलाई, निष्ठालाई एउटा नयाँ उचाइ दिने उद्देश्यको साथ हामी एउटा नयाँ अभियानमा फेरि संलग्न भएका छौँ। र यो अभियानमा तपाईँ विद्यार्थीहरू, तपाईँ युवाहरू कसरी त्यसमा सहभागी हुने र तपाईहरूले त्यो अभियानलाई फेरि एकचोटि उपलब्धिको रक्षा गर्ने र क्रान्तिलाई निरन्तरता दिने, नयाँ उचाइमा उठाउने, जसलाई हामीले सामन्तवादका अवशेषहरूलाई निमित्यान्न पार्नको निम्ति लडाइँ लड्ने, विदेशी हस्तक्षेप, राष्ट्रिय एकता र स्वाधीनताको पक्षमा विदेशी हस्तक्षेपका विरुद्ध फेरि एउटा आन्दोलन सृष्टि गर्ने र त्यसको केन्द्रबिन्दुमा समाजवादी क्रान्तिको तयारी गर्ने, समाजवादी आदर्श, समाजवादी निष्ठा, साम्यवादी ध्येयको साथ हामी त्यतातिर जाने एउटा अभियान हामी सृष्टि गर्दैछौँ। म तपाईहरूलाई अहिले यसको निम्ति अपिल गर्न चाहन्छु, हामी त्यो अभियानको सृष्टि गर्दैछौँ। तपाईँ हेर्नुभयो भने अहिले माओवादी आन्दोलनको र क्रान्तिकारी कम्युनिस्टहरूको फेरि एकचोटि ध्रुवीकरण, फेरि एकचोटि एकीकरण के उद्देश्यको निम्ति हुँदैछ? प्राप्त भएका उपलब्धिहरू खोस्ने षड्यन्त्रलाई परास्त गरियोस् र अर्को क्रान्तिको तयारीमा आन्दोलन अगाडि बढाइयोस् भन्ने उद्देश्यको निम्ति त्यो अभियान सुरु गरिएको छ। तपाईँ विद्यार्थीहरूले अहिले यो अभियानलाई कसरी सहयोग गर्न सक्नुहुन्छ? यदि युवा विद्यार्थीहरूको सहयोग भएन भने, यदि युवा विद्यार्थीहरू एउटा निश्चित उद्देश्यको निम्ति समर्पित भएर काम गर्ने, सङ्कल्प गर्ने ठाउँमा आएन भने यस्ता उद्देश्यहरू खालि हवाई कल्पना मात्रै हुन पुग्दछन्। हिजो हामी थोरै भए पनि एउटा उद्देश्यको निम्ति समर्पण, सङ्कल्प थियो हामीसँग। जस्तोसुकै अप्ठ्यारासँग जुझ्ने हामीसँग त्यो प्रतिबद्धता थियो। सानो टिम थियो, तर राष्ट्रको निम्ति, वर्गको निम्ति र दुनियाँको निम्ति केही गरी छाड्ने एउटा सङ्कल्प हामीभित्र थियो। यहाँ अहिले म कमरेडहरूलाई हेर्छु, हामी कैयौँ पटक यस्ता खतराहरूको बीचबाट हामी अगाडि बढी नै राख्थ्यौँ। जुनसुकै बेला पनि मारिनु सक्ने, जुनसुकै बेला पनि गायब पारिनु सक्ने, हर पलका, हर दिनका, हर महिनाका र हर वर्षका परिस्थितिहरूसँग जुधेर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म देश ल्याउने परिस्थिति सिर्जना गरेको हो। कमरेडहरू, विद्यार्थी साथीहरू, म अहिले तपाईहरुसँग यो कुरा यति मात्रै भन्न चाहन्छु। मलाई ठुलो चिन्ता पनि छ कि हाम्रो आन्दोलन विचलित चाहिँ भएकै छ। हामी अब एउटा आदर्शको निम्ति समर्पित छैनौँ। हामी एउटा उद्देश्यको निम्ति जस्तोसुकै त्याग र बलिदान गर्न प्रतिबद्ध पनि छैनौँ। हामी कहीँ न कहीँ यो पछिल्लो चरणमा, पछिल्लो एक दशकभित्र विभाजनका जे श्रृङ्खला हामीले देख्यौँ, विचलनका जे स्थितिहरू हामीले देख्यौँ, म तपाईँ विद्यार्थीहरूसँग धेरै लामो त अहिले व्याख्या गर्न चाहन्न, तर तपाईँहरूले अब कसरी सोच्नुहुन्छ होला? राष्ट्र, जनता, वर्ग र उद्देश्यको निम्ति समर्पित भएर लडाइँ लड्ने सोच्नुहुन्छ कि तपाईँहरू हामीमा देखा पर्न खोजेका विचलनहरू जे आउन लागेका छन् त्यही अनुसार पदको निम्ति, प्रतिष्ठाको निम्ति र व्यक्तिगत लाभको निम्ति मरिहत्ते हाल्ने लडाइँमा जानुहुन्छ? यो सवाल सबैभन्दा भयानक पनि छ, सबैभन्दा गम्भीर पनि छ। मैले तपाईहरुलाई त दोष दिने कुनै ठाउँ छैन, किनभने पार्टी नेताको हैसियतले, हिजो एउटा क्रान्तिकारी आन्दोलनको नेतृत्वको हैसियतले र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्दै अगाडि बढ्न जमर्को गरेको पार्टीको पनि नेताको हैसियतले यो बीचका विचलन, विभाजन र विकृतिको निम्ति सबभन्दा बढी जिम्मेवारी मैले नै लिनुपर्छ, त्यसको नैतिक दायित्व मैले नै लिनुपर्दछ भन्ने मलाई थाहा छ। त्यो कुरा मलाई हेक्का छ। तर कुनै पनि आन्दोलन र नेताहरूका पार्टीका पनि सीमाहरू हुन्छन्। उसले यदि क्रान्तिकारी उत्तराधिकारीहरू तयार पार्ने ठिक प्रक्रिया अगाडि बढाउन सकेन भने र उत्तराधिकारीहरू ठिक ढङ्गले प्रशिक्षित र दीक्षित हुन सकेनन् भने आन्दोलन धराशायी हुने, सङ्कल्प र संस्कृतिहरू विकृत भएर जाने, आदर्शहरू हराउने, निष्ठाहरू भत्किने र त्यो ठाउँमा बुर्जुवा या अत्यन्त सेल्फ सेन्टर्ड, असाध्य आत्मकेन्द्रित व्यक्तिवादले लिन जाने खतरा हुँदो रहेछ। त्यो कुरा हामीले जनयुद्धको बेलाको हाम्रो संस्कार, शैली, प्रतिबद्धता, सङ्कल्प, निष्ठा र मूल्य बलिदानको चाहिँ स्थिति र अहिले यतापट्टिको स्थिति हेऱ्यौँ भने हामीले सजिलै त्यसलाई देख्न सक्छौँ। आज यो एकताको राष्ट्रिय सम्मेलनमा तपाईँ विद्यार्थी साथीहरूको दिमागमा के छ भनेर मैले टटोल्न आज 2-3 घन्टादेखि हामी विभिन्न विद्यार्थी मोर्चाका नेताहरूका कुरा सुन्यौँ, तपाईँहरूको हाउभाउ हेरिराखेका छौँ। तपाईँहरू आदर्शको निम्ति कति उद्वेलित हुनुहुन्छ या चाहिँ हुनुहुन्न, एउटा प्रश्न हाम्रो दिमागमा पनि छ। कता कता के आउँछ भने अब यो सम्मेलनहरू पहिला पहिला विचार केन्द्रित हुन्थे, विचार सही छ या छैन, विचारलाई अझ परिमार्जन र तिखो कसरी बनाउने, विरोधी दुश्मनसँग लड्नको निम्ति हाम्रो विचारको हतियारलाई कसरी धारिलो बनाउने र त्यसमा साँध लगाउने भन्नेमा केन्द्रित हुन्थ्यो। विधान कस्तो बनाउने, त्यो विधानले हाम्रो साझा सङ्कल्पलाई कसरी केन्द्रित गर्ने भन्ने कुरामा जान्थ्यो। तर आजभोलि त्यस्तो हुँदैन। विचार दस्तावेज एउटा औपचारिकताको निम्ति पारित गरिदिने विषय, त्यो सही छ या गलत छ, त्यो कार्यदिशा अनुसार हामी चल्न सक्छौँ या सक्दैनौँ भन्ने कुरातिर हाम्रो ध्यान त्यति जाने गरेको छैन। अब अध्यक्ष कसलाई चुन्ने, महासचिव कसलाई चुन्ने, उपाध्यक्ष कसलाई चुन्ने, या अध्यक्ष म हुने या महासचिव म हुने, अब कुरा चाहिँ त्यसमा मात्रै केन्द्रित, अध्यक्ष र उपाध्यक्ष हुने या केन्द्रीय सदस्य हुने र त्यसबाट एउटा प्रतिष्ठा बनाउने र त्यो प्रतिष्ठालाई राष्ट्र, जनताको बीचमा, जनताको पक्षमा त्याग र बलिदानको एउटा कीर्तिमान कायम गर्न प्रयोग गर्ने होइन, त्यसको प्रयोग आफ्नो व्यक्तिगत प्रतिष्ठा बनाएर भोलि त्यसबाट व्यक्तिगत स्वार्थ सिद्धि गर्ने दिशातिर हाम्रा क्रियाकलापहरू परिलक्षित हुन थालेका छन्। विद्यार्थी साथीहरू, यो कुरो अब हामी त 60-65 वर्षतिर लागियो, हामी पनि तपाईहरू जस्तै विद्यार्थी आन्दोलनका नेता, मैले अघि नै भने, तपाईहरू जस्तैबाट आएको हो। तपाईहरूको बेलामा हाम्रो जे उद्देश्य लिएर हामी जे सपना देखेर हिँड्थ्यौँ त्यो सपना साकार पार्नको लागि नै जनयुद्ध, जनआन्दोलन, ठुल्ठुला त्याग बलिदानका कीर्तिमानहरू पनि कायम भए। बीचमा हामी यो शान्ति प्रक्रियामा आउनुपर्ने कारण धेरै छन्, यसको व्याख्या पनि अहिले गर्न आवश्यक छैन। तर यो शान्ति प्रक्रियामा आएपछि हाम्रा आदर्शहरू अलि स्खलित भएका छन्, हाम्रा कार्यशैलीहरू विचलित भएका छन्, हाम्रा सोच्ने तरिकाहरूमा पनि विभिन्न खालका समस्याहरू सिर्जिएका छन्। तर म हिजो क्रान्तिको आन्दोलनको एउटा कमान्डरको हैसियतले र अहिले फेरि क्रान्तिकारीलाई एकीकृत गर्ने, केन्द्रीकृत गर्ने र एउटा नयाँ अभियान सुरु गर्नुपर्छ भन्ने सङ्कल्पसहित अगाडि बढेको नाताले म अरू लामो भन्दिनँ। अस्ति भर्खरै हाम्रो पार्टीको सेक्रेटारिएटको बैठकबाट हामीले आफ्नै अगाडि केही उद्देश्य खडा गरेका छौँ। राष्ट्रको निम्ति यो काम गर्नु पर्यो, राष्ट्रमा राजनीतिक स्थिरताको निम्ति, देशमा एउटा समानुपातिक समावेशी समाज र राज्य निर्माणको निम्ति, सम्पूर्ण क्रान्तिकारीहरूलाई एकताबद्ध गर्नको निम्ति भएर हामीले केही उद्देश्यहरू अगाडि सारेका छौँ र त्यसको निम्ति सबैलाई हामीले अपिल पनि गरेका छौँ। आज म तपाईँ विद्यार्थी साथीहरूलाई एकचोटि गम्भीर रूपले, किनकि हामीले ती सबै हिजोका त्याग बलिदानहरू, ती सम्पूर्ण हजारौं शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू, ती सबैका सपना जो हामीले बाँड्यौँ, जुन उद्देश्यको निम्ति उहाँहरूले उत्सर्ग गर्नुभयो, प्राण उत्सर्ग गर्नुभयो, बलिदानका यस्ता भयानक कीर्तिमान नेपालको इतिहासमा कायम गर्नुभयो, तिनलाई स्मरण गर्दै आफ्ना गल्ती कमजोरी सच्याउने प्रण गर्दै एकचोटि फेरि यो आन्दोलनलाई एकताबद्ध गर्नु छ र एकचोटि फेरि प्रतिक्रियावादी र यथास्थितिवादीले जो चुनौती क्रान्तिकारीको अगाडि खडा गरेका छन् त्यो चुनौतीलाई सामना गर्नु छ र हामीले क्रान्तिलाई अर्को नयाँ उचाइमा उठाउनु छ भनेर हामी अगाडि आएका छौँ। आज म तपाईँहरूको अगाडि उभिएर बोल्दै गर्दा त्यो विचार र नैतिक धरातल खडा गर्ने उद्देश्यको साथ तपाईँहरूको अगाडि उभिएर म तपाईँहरूसँग अपिल गर्दैछु। हामी यो प्रतिक्रियावादी र यथास्थितिवादीहरू जो हिजो सङ्घीयताका विरुद्ध थिए, जो हिजो गणतन्त्रका विरुद्ध थिए, जो हिजो संविधान सभाका विरुद्ध थिए, जो हिजो समानुपातिक समावेशिताका विरुद्ध थिए, आज उनीहरू निर्वाचन जित्ने ठाउँमा आइपुगे। तपाईँ हामी निर्वाचन हार्ने ठाउँमा आइपुग्यौँ र बिस्तारै हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भने बापत, हामीले धर्मनिरपेक्षता र समानुपातिक समावेशी नयाँ समाज बन्नुपर्छ भने बापत हाम्रो टाउको मूल्य तोक्नेहरू बलिया हुँदै गए, हामी कमजोर जस्ता हुँदै गयौँ। यसलाई सामना गर्ने कसरी? तपाईँ हेर्नुभयो भने हामी अहिले हाम्रो पिँढीका जो नेताहरू हामी यहाँ टिम तपाईँहरूको अगाडि बसेका छौँ, हामीले एउटा सङ्कल्प फेरि गरेका छौँ, गर्न खोजेका छौँ। तपाईँहरूको साथ पाउने हो भने हामीले एकचोटि नेपालमा फेरि प्रतिक्रियावादी र यथास्थितिवादीहरूलाई परास्त गर्ने र जनतालाई विजयी गराउने, क्रान्तिकारीहरूलाई विजयी गराउने लडाइँ लड्न सक्छौँ। के तपाईँहरू त्यसरी सोच्ने ठाउँमा हुनुहुन्छ? तपाईँ आजका विद्यार्थीहरू एउटा नयाँ लडाइँ फेरि पनि आवश्यक छ। लडाइँ भन्दा मैले हतियारै उठाउने मात्रै कुरा गरेको छैन। एउटा विचारको लडाइँ, एउटा राजनीतिको लडाइँ, एउटा मुद्दाको लडाइँ, एउटा आन्दोलन, नयाँ आन्दोलनको लडाइँ हामीले लड्नै पर्छ। तपाईँ हेर्नुभयो भने पछिल्लो पटक हामीले केही सङ्कल्प गरेकै हो।
10 महिना हाम्रो नेतृत्वमा सरकार हुँदा नेपाली जनतालाई केही चिज हामी अरूभन्दा भिन्न छौँ भनेर हामीले देखाउनै पर्छ भन्ने सङ्कल्पको साथ हामीले काम गरेको हो। र त्यसरी काम गर्दा 10 महिनामा साँच्चै 25 वर्षमा हुन नसकेका काम हुन सक्दा रहेछन् भन्ने रेकर्ड पनि हामीले बनाएकै हो। चाहे त्यो आर्थिक वृद्धि दरको कुरा गरौँ, चाहे त्यो लोड सेडिङ अन्त्यको कुरा गरौँ, चाहे मधेस पहाड हिमाल जुटाउने कुरा गरौँ, चाहे चाहिँ चुनाव गर्ने वातावरण बनाउने र स्थानीय तह निर्माण गर्ने कुरा गरौँ, चाहे भारत र चीनलाई सन्तुलित सम्बन्ध बनाउने कुरा गरौँ, चाहे राजनीतिक दलहरूको बीचमा निरन्तर संवाद गराएर परिस्थितिलाई आफ्नो अनुकूल बनाउने कुरा गरौँ, हामीले गर्न सक्छौँ भन्ने कुरा हामीले साबित गरेकै हो। तर हाम्रो विभाजनको कारणले एक र दुई हाम्रो आदर्शको स्खलनको कारणले अनि हाम्रो सङ्गठनमा जुन मूल्य मान्यताको साथ त्यसको संरचना निर्माण गर्नु पर्थ्यो त्यसमा आएको ह्रासको कारणले हामी निर्वाचनमा अपेक्षा गरे भन्दा कमजोर पर्फर्मेन्स हाम्रो भयो। तर हामीले एउटा सङ्कल्प गर्यौँ भने छिटै त्यसको पूर्ति गर्न सकिन्छ। हामीले जित्दा मात्रै यो राष्ट्रको एकता बलियो हुन्छ, राष्ट्रियता बलियो हुन्छ, राष्ट्रिय स्वाधीनता सुदृढ हुन्छ। हामीले जित्दा मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुदृढ हुन्छ र समानुपातिक समावेशी र राजनीतिक स्थिरता कायम हुन्छ र अनि समाजवादतिर देशलाई अगाडि बढाउने संविधानमा लेखिएको कुरा कार्यान्वयनमा जान सक्छ। तर हामी कमजोर हुँदै गयौँ भने परिस्थिति भयावह हुन सक्छ। परिस्थिति भयावह किनभने सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी मन नपराउने पार्टी र नेता विजयी हुँदा चाहिँ यो चिज बचिराख्ला भन्ने सोचियो भने त्योभन्दा दुर्भाग्यपूर्ण सोचाइ अरू केही पनि हुँदैन। त्यसकारण विद्यार्थी साथीहरू, तपाईँहरूले विचार गर्नुहोस्, यो सम्मेलनबाट कमसेकम एउटा सङ्कल्प, विद्यार्थी आन्दोलन फेरि क्रान्तिकारी उद्देश्यको निम्ति, प्रतिगमनका विरुद्ध क्रान्तिको निरन्तरताको निम्ति, एउटा आदर्श र उद्देश्यको निम्ति फेरि आन्दोलित हुने रूपमा यसको परिभाषा गरिनुपर्दछ भनेर म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। त्यसो नगरियो भने यो देशकै दुर्दशा हुन्छ भन्ने चिन्ता हामीलाई छ। जे लक्षणहरू देखिँदैछन् राम्रा लक्षणहरू देखिएका छैनन्। मान्छे आदर्शतिर र उद्देश्यतिर होइन, राष्ट्रको समृद्धितिर होइन, असाध्यै धेरै विकृतितिर जाने खतरा बढेको छ। त्यसकारण मैले एकचोटि फेरि तपाईँहरूले म के ध्यानाकर्षण गराउन चाहन्छु भने, हामी हुन त विचार बुढो हुँदैन, विचार चाहिँ उमेर छिप्पिएपछि विचार गलत हुँदै जाने भन्ने हुँदैन। त्यसो भए त माओ सेतुङहरू, एङ्गेल्सहरू, मार्क्सहरू गलत हुँदै जानु पर्थ्यो, पछि झन्झन विचार त निखारिएर जान्छ। यो कुरा बुझ्नु होला, तपाईँहरू पनि भोलि बुढो हुँदै जानुहुन्छ, यो कुरा बुझ्नु होला। र फेरि क्रान्तिकारीहरूले इतिहासको ब्याज खान हुँदैन भन्ने शिक्षा हामीले राम्रोसँग बुझेका छौँ। मैले हिजो इतिहासमा यति काम गरेँ, अब मेरो चाहिँ कन्ट्रिब्युसन पुग्यो, अब मैले बसेर चाहिँ मजाले खाए हुन्छ भन्यो भने त्यो क्रान्तिकारी हुन सक्दैन र त्यसले गरेको योगदान चिरस्थायी पनि हुन सक्दैन। यो कुरा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा र इतिहासमा पटक पटक पुष्टि भएको कुरा हो। तपाईँहरूले धेरै त म भन्दिनँ, मैले आफ्ना कमजोरी पनि तपाईँहरूको अगाडि थोरै भनि नै सकेँ। हाम्रै कारणले नैतिक जिम्मेवारी हामीले नै लिनुपर्दछ, हामी नेताहरूले लिनुपर्दछ र म प्रमुख हुनुको नाताले मैले प्रमुख रूपमा लिनुपर्छ भने। तर म तपाईँहरूसँग के अपिल गर्न सक्ने ठाउँमा उभिएको छु भन्ने मेरो भनाइ छ भने, तपाईँ हेर्नुभयो भने गएको 10 महिनाको सरकारको रूपमा भन्नुहोस् या अहिले भर्खरै फेरि कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने र प्रतिगमन र प्रतिक्रियावादका विरुद्ध फेरि एउटा सङ्घर्ष गर्ने अभियानमा सबभन्दा सक्रिय हामी नै छौँ भनेर तपाईँहरूसँग भन्न पाउँदा हामीलाई गर्व लागेको छ। कहिलेकाहीँ तपाईँहरूभन्दा हामी सक्रिय छौँ रात दिन, फेरि पनि राष्ट्रलाई एकताबद्ध गर्नको निम्ति, फेरि पनि क्रान्तिकारीहरूलाई एकताबद्ध गर्नको निम्ति, फेरि पनि प्रतिगमन र प्रतिक्रियावादको प्रतिवाद गर्नको निम्ति र राष्ट्रलाई एउटा नयाँ गति र जीवन दिनको निम्ति हामी आफूलाई लास्टसम्म समर्पित गर्ने मनोभावनामा हामी छौँ। तपाईहरू साथ दिन तयार हुनुहुन्छ? मेरो प्रश्न यो हो। अब मैले यो भनिसकेपछि योभन्दा धेरै भनिराख्नुपर्छ भन्ने लाग्दैन। यो विषयलाई गम्भीर अनुभवको बीचबाट जनयुद्धको, जनआन्दोलनको, शान्ति प्रक्रियाको, संविधान निर्माणको, संविधान कार्यान्वयनको, अहिलेको राष्ट्रको नेतृत्वको हैसियतले मैले तपाईँ युवा विद्यार्थीहरूलाई यो विषयमा गम्भीर रूपले विचार गरेर एउटा क्रान्तिकारी फेरि पनि उद्देश्यमूलक राष्ट्र र जनताको पक्षमा सबै खाले प्रतिक्रियावादी षड्यन्त्रहरूको विरुद्धमा चाहिँ खडा हुने सङ्कल्पको निम्ति मैले तपाईँहरूलाई अपिल गरिराखेको छु। मैले भने तर हामी बिग्रेका छौँ, तपाईँहरू पनि अहिले उद्देश्यको निम्ति बढी ध्यान केन्द्रित गर्ने भन्दा पनि आफ्नो स्थिति के हुन्छ भन्नेको निम्ति बढी ध्यान छ। अहिले भर्खरै त्यो इरेज गर्नुहोस् पनि म भन्दिनँ, अहिले त्यो इरेज हुँदैन, त्यो स्वाट्ट अहिले हटाएर मैले एउटा लेक्चर दिने बित्तिकै अर्को हुन्छ भन्ने पनि भ्रम मलाई छैन। तर तपाईँहरूले यो कुरालाई विचार गर्न सक्नुहुन्छ, तपाईँहरूले यो कुरालाई गम्भीर ढङ्गले विचार गर्न सक्नुहुन्छ र तपाईँहरूमध्ये कोही नमुना भएर, मोडेल बनेर, फोर रनर बनेर, आइकन बनेर तपाईँहरूमध्ये देखिन सक्नुहुन्छ भन्ने विश्वासले मैले तपाईँहरूलाई यो भनिराखेको छु। किनभने तपाईँहरू मध्येबाट नै आउनुपर्ने हुन्छ नयाँ नेपाल निर्माताहरू, तपाईँहरू मध्येबाट नै आउने हो। त्यसकारण मैले यो अपिल गरेको छु। हामी अब नयाँ प्रक्रियामा छौँ। यो नयाँ प्रक्रियाको सन्दर्भमा म के भन्न चाहन्छु भने अब हामीले अहिले के भनेका छौँ, विद्यार्थी लगायत सबै जनवर्गीय सङ्गठनका सन्दर्भमा हामीले कस्तो संस्कार अवलम्बन गर्ने। अस्तिसम्म हामीले के कोसिस गर्यौँ भने सकेसम्म मोर्चाहरूको, सङ्गठनहरूको नेतृत्व निर्माण गर्दा गर्ने त विचारको आधारमा नै नेतृत्व निर्माण गर्नुपर्दछ, राजनीतिको आधारमा, मुद्दाहरूको आधारमा। तर अहिले हाम्रो पार्टीभित्र पनि विचारमा मतभेद भनेर लाइन छैन, अहिले एउटै विचारमा हामी केन्द्रित छौँ। यही विचारलाई कसरी विकास गर्ने भन्ने चिन्ताको साथ हामी अगाडि बढेका छौँ। पार्टीमा त्यस्तो नभएको हुनाले हाम्रा मोर्चाहरूमा पनि खासै विचारको र लाइनको आधारमा मतभेद छैन। उम्मेद्वारहरू यो लाइनका उम्मेद्वार र त्यो लाइनका उम्मेद्वार भन्ने चाहिँ अहिले छैनन्। जो उम्मेद्वार भए पनि नभए पनि सबै एउटै विचार र एउटै लाइनका साथीहरू तपाईँहरू हुनुहुन्छ। तपाईँहरूमध्ये कसैलाई चित्त बुझेको छैन भने पनि लाइन डेभलप गर्न तपाईँहरूलाई धेरै वर्ष लाग्छ। अझै तपाईँहरूले नै लाइन बनाएर पार्टीमा बहस गराउन त्यति सजिलो कुरा छैन। तपाईँहरूभित्र हुनसक्छ कोही कोहीलाई लाग्या होला योभन्दा यो राम्रो हुन्थ्यो, तर अहिले तपाईँहरूको त्यति हैसियत भइसकेको हुँदैन, छैन। त्यो पनि हामी कसैले घमण्ड पनि गर्न हुँदैन, त्यसले एउटा सङ्घर्ष, एउटा प्रक्रियाको माग गर्छ। त्यसो भएको हुनाले अब अहिले पार्टीमा लाइन सङ्घर्ष नभएपछि र एउटै लाइनको आधारमा लाइन डेभलप गर्ने सङ्घर्ष छ हाम्रो। लाइनलाई अझ डेभलप कसरी गर्ने भन्नेमा हामी फेरि बहसमा छौँ, छलफलमा छौँ। त्यो अवस्थामा तपाईँहरूले 2 जना, 3 जना, 4 जना, 5 जना जति उम्मेदवार भए पनि तपाईँहरू 2 लाइन, 3 लाइन, 4 लाइन, 5 लाइनका नेता भेट्नुहुन्न, तपाईँ एउटै लाइनका नेता भेट्नुहुन्छ। त्यसकारण हामीले के भन्यौँ भने अब यो परिस्थितिमा, यो एउटा परिस्थिति हो हाम्रो पार्टीको र हाम्रो आन्दोलनको, यो परिस्थितिमा सक्नुहुन्छ हामीले के भनेका छौँ पार्टीले, म त्यो कुरा तपाईँहरू सबैलाई क्लियर गर्न चाहन्छु। पार्टीले के भनेका छौँ भने हामीलाई सहमति बनाइदेऊ भनेर तपाईँहरू नआउनुहोस् भनेका छौँ हामीले। अहिले हामी पार्टीले सहमति बनाइदियोस् भनेर तपाईँहरू आउनुभयो भने एउटा त तपाईँहरूको सृजनशील विकास, नेतृत्व विकास, तपाईँहरूको क्रिएटिभिटी र डाइनामिजम किल हुने खतरा छ अहिलेको यो परिस्थितिमा। त्यसकारण मैले अस्ति फ्र्याक्सनमा र अनि सिनियर साथीहरूको एउटा टिमलाई भने सहमति गर्नुहुन्छ सो मच the better, तर सहमतिको लागि पार्टीलाई हस्तक्षेप गर चाहिँ नभन्नुहोस्, त्यसले समस्याको समाधान गर्दैन। सहमति गर्न सक्नुहुन्छ, तपाईँहरू आफै बहस गर्नुहोस्, छलफल गर्नुहोस्, सहमति बनाउनुहोस्, सहमतिबाट नेतृत्व निर्माण गर्नुहुन्छ भने पार्टीले त्यसलाई स्वागत गर्छ, धन्यवाद भन्छ, बधाई दिन्छ र पार्टीले सबै सहयोग गर्छ। तर एउटै लाइन हुँदैमा नेतृत्व एउटैमा आउँछ भन्ने त छैन। फेरि किनभने नेतृत्वको निम्ति छलफल हुन्छ, फेरि कसले बढी काम गर्न सक्ला, कसले कति राम्रो कमान गर्न सक्ला, कसको अनुभवले बढी चाहिँ सङ्गठनमा जीवन र गति ल्याउन सक्ला भन्नेमा त फरक हुन्छ। त्यसकारण प्रतिस्पर्धा हामी बाहिर पनि गरिराखेका छौँ भने हामी भित्र पनि एउटा सीमाभित्र हामीले प्रतिस्पर्धालाई सङ्गठित गर्नै पर्छ। त्यसकारण हामीले के भन्यौँ भने सहमति तपाईँहरूले बनाउन सक्नु भएन भने प्रतिस्पर्धा गर्ने तयारी गर्नुहोस्, प्रतिस्पर्धा गर्ने तयारी गर्नुहोस्। तर हामीले गम्भीर ढङ्गले त्यहाँ पनि भनेको र म यहाँ पनि तपाईँहरूलाई भन्न चाहने कुरा के छ भने त्यसो गर्दा हामी कम्तीमा पनि हामी माओवादीहरू, हामी कम्युनिस्ट क्रान्तिकारीहरू, हामी उद्देश्यको निम्ति समर्पित भएर लडाइँ लडेका रगतको भेलमा पौडी खेलेर आएकाहरूले एमाले र काङ्ग्रेसको जस्तो चाहिँ चर्ती कला चाहिँ नदेखाउँ प्रतिस्पर्धामा। हामीले एउटा सभ्यता, एउटा संस्कार, एउटा मूल्य, एउटा मान्यता स्वस्थ प्रतिस्पर्धा गरेर त्यो प्रतिस्पर्धा स्वस्थ ढङ्गको होस्, जनवादी तरिकाको होस्, त्यसले एकले अर्कालाई नङ्ग्याउने, एकले अर्कालाई विकृत ढङ्गले चाहिँ बदनाम गर्ने, होच्याउने खालको नहोस्। त्यो सबैको गरिमालाई, सबैको त्यागलाई सम्मानित गर्ने खालको होस्, त्यो भल्गर किसिमको हुन नजाओस्। र अनि प्रतिस्पर्धाबाट जो आए पनि अर्कोले सहज स्वीकार्ने परिस्थिति बनोस्। हामी एउटै लाइनका, एउटै लडाइँका योद्धाहरू छौँ भन्ने कुरालाई गहिरो गरी आत्मसात गर्दै र हामी लडाइँको भिन्न मोर्चामा अहिले लडाइँ लड्दै गरेको हुनाले हामी त्यो मोर्चाको लडाइँमा अरूभन्दा शिष्ट, अरूभन्दा सभ्य, अरूभन्दा इमान्दार र पारदर्शी, अरूभन्दा नैतिकवान छौँ भनेर पुष्टि गर्ने पनि हो प्रतिस्पर्धा मार्फत। म तपाईँ सबै साथीहरूलाई सहमति भएन भने प्रतिस्पर्धालाई सहज लिनुहोस् र त्यो प्रतिस्पर्धालाई शिष्ट, सभ्य, नैतिक मूल्यमा आधारित बनाउन तपाईहरूले प्रयास गर्नुहोस्। यहाँ केही साथीहरूले भन्नुभयो विचार र नीति निर्माणको सम्मेलन एउटा, नेतृत्व निर्माणको सम्मेलन अर्को गर्ने सुझाव राख्नुभयो। त्यो कुरा गलत होइन, तर त्यो कुरा अहिले सम्भव पनि छैन। यही सम्मेलन अब यसलाई नीति निर्माणको बनाऊ, नेतृत्व नगरौँ भनेपछि तपाईँहरू सबैले झन्डै यहाँ माथि घेरा हाल्न आउनुहुन्छ। नेतृत्व मात्रै निर्माण गरौँ, विचार पछि राखिदिउँ भन्यो भने पनि अहिले मिल्ने स्थिति छैन। अहिले जे जस्तो स्थिति छ हामीले प्रस्ताव पनि पारित गर्नु नै छ, नेतृत्व पनि निर्माण गर्नु नै छ। तर नेतृत्व निर्माण गर्दा हामीले अहिले यो पटक हामी नयाँ प्रयोग तपाईँहरू मार्फत गर्दैछौँ, पहिलोचोटि विद्यार्थी मार्फत। अस्ति वाइसिएलको सम्मेलन भयो, अस्ति वाइसिएलको सम्मेलनमा थोरै हामीले हस्तक्षेप गरेको हो, तपाईँहरू एकदम क्लियर हुनुहोला। वाइसिएलको सम्मेलनमा पार्टीले थोरै हस्तक्षेप गरेको हो, सकेसम्म सहमति नै बनाउनुहोस् र सहमति पनि चाहिँ हामीले आम वाइसिएलका कार्यकर्ताहरूको धेरैको भावना बुझेर फलानु साथीमा नै सहमतिको सम्भावना छ, त्यहीँ जोड गर्नुहोस् भनेकै हो। तर त्यसो भन्नुमा म के भन्छु तपाईँहरूलाई भने एउटा प्रिन्सिपल त्यहाँ थियो, वाइसिएल भनेको पार्टीको सहायक सङ्गठन हो। वाइसिएल भनेको पार्टीले जे भन्यो त्यो जस्ताको तस्तै मान्नै पर्ने सङ्गठन हो। यङ कम्युनिस्ट लिग भनेको अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको सिद्धान्त अनुसार त्यो पार्टीले आफ्ना उत्तराधिकारी तयार पार्ने मञ्च हो, त्यो तालिम केन्द्र हो। त्यो तालिम केन्द्रभित्र चाहिँ पनि सबै आफ्नो आफ्नो ढङ्गले लड्न थाल्यो भने त्यो पार्टीको सहायक सङ्गठन हुँदैन भन्ने प्रिन्सिपलको आधारमा त्यहाँ चाहिँ सकेसम्म चुनाव नगर्नुहोस् भन्ने पार्टीको थियो। तर विद्यार्थी लगायत अब जनवर्गीय सङ्गठनमा हामी त्यो नीति लिँदैनौँ, हामी त्यो नीति लिँदैनौँ, तपाईँ प्रतिस्पर्धा गर्नुहोस् भनेर हामी प्रष्ट भन्छौँ। सहमति गर्ने भने पार्टीले चाहिँ फलानुलाई अध्यक्ष बनाउनुहोस् भनेर सहमति गर्दैन, बिल्कुल। अध्यक्ष हुने आफ्नै क्षमताद्वारा अध्यक्षमा उम्मेद्वार हुने विद्यार्थी नेताले आफ्नै क्षमताद्वारा, आफ्नै नैतिकताद्वारा, आफ्नै त्यागद्वारा आम विद्यार्थीहरूको मन जितेर ऊ अध्यक्ष हुनुपर्छ, पार्टीको बलमा होइन। महासचिव हुने या केन्द्रीय सदस्य हुने, तपाईँ आफ्नो योग्यताको बलमा तपाईँ आफ्नो सक्रियताको बलमा, तपाईँको आफ्नो शैलीकोले मन जित्नु पर्यो। धेरै साथीहरूको अध्यक्ष हुनुहोस्। मैले त बडो प्रष्ट भनेको छु, जो जिते पनि त्यो पार्टीकै त्यही हुन्छ। अध्यक्ष क ख ग घ जो जित्नुहोस् तपाईँहरू, पार्टीले त्यसलाई सहज स्वीकार गर्छ र पुरै सपोर्ट गर्छ। यहाँ कुरा अलिकति उठ्यो, तर बिगार्ने चाहिँ नेताहरू छन् भन्ने कुरा पनि उठ्यो। यहाँ पनि पार्टीकै नेताहरूले यसको पक्ष र उसको पक्षमा भएर प्रचारमा हिँडिदिँदा त त्यसपछि मैले भन्न खोजेको सभ्य, शिष्ट, संयमित खालको स्वस्थ प्रतिस्पर्धा काङ्ग्रेस र एमाले भन्दा भिन्न भन्ने कुरा हुन सक्दैन। मैले पार्टीको केन्द्रीय कार्यालयको बैठकमा के भनेको छु भने, कोही नेताले चाहिँ कुनै उम्मेद्वारको पक्ष वा विपक्षमा सक्रिय भएर लागेको छ वा हाम्रो कम्युनिस्ट आचरण या पार्टीको निर्णय विपरीत, निर्णय र स्पिरिट विपरीत गरेको छ भने मलाई सूचना गर्ने भनेको छु मैले। म तपाईँहरू यो हाउसमा पनि कहाँ कहाँ विकृति देखियो तपाईँहरूले मलाई खुला दिए पनि हुन्छ, तपाईँहरूले सेक्रेटली दिए नि हुन्छ, मलाई दिनुहोस् को कोले त्यसो गर्यो। मैले के भनेको छु कार्यालयको बैठकमा भने, त्यस्तो खालको नेताहरू नै यो वा त्यो पक्षमा लगाइदिएछ, पार्टीको चाहिँ यो पक्ष त्यो पक्ष छैन, सबै हाम्रो लागि बराबर छन्। सहमति तपाईँहरू नै बनाउनुहोस्। सहमति बनाउन तपाईँहरू चाहनुहुन्छ भने सहजीकरण गर्छ, यसलाई देऊ भनेर होइन, पार्टीले होइन। तर अहिले परिस्थिति म त्यस्तो देख्दिनँ। त्यसो होइन भने तपाईँ प्रतिस्पर्धा कार्यविधि बनिसकेको छ, आचार संहिता बनिसकेको छ, प्रतिनिधिहरूको चाहिँ टुङ्गो लागि नै सकेको छ, त्यहाँदेखि हामीलाई त्यति धेरै समस्या छैन भन्ने साथीहरूको भनाइ थियो मलाई हामी कहाँ। त्यसो हो भने प्रतिस्पर्धालाई राम्रोसँग सङ्गठित गर्नेतिर लाग्नुहोस्। विकृति कहाँ कहाँ देखिए भन्ने कुरालाई मैले कार्यालयमा के भनेको छु भने, अरू कुरा अहिले भर्खरै कुनै ठुलै नेताले अलि धेरै नै चलखेल गरेको देखियो भने त त्यसलाई पार्टी, अहिले पार्टी निर्माणको हामी नयाँ चरणमा प्रवेश गरेको हुनाले हामी केही न केही कारबाहीको प्रक्रियामा जान्छौँ। अब सानोतिनो रहेछ, भुलचुकमा भएको रहेछ भने त्यसलाई कार्यालयको बैठकमा उहाँले यो यो गर्नुभयो भनेर त्यहाँ सबैको अगाडि राखिन्छ। सबको अगाडि राखेपछि कसले पार्टी स्पिरिट पक्ड्यो, कसले पार्टी स्पिरिट पक्डेन भन्ने कुरा चाहिँ त्यहाँ थाहा हुन्छ। यसमा तपाईँहरूको सहयोग पनि आवश्यक छ। म उम्मेदवार हुन चाहने साथीहरूलाई म सबैलाई बधाई भन्न चाहन्छु। तपाईँहरूले चाहिँ उम्मेदवार भएर म केही गर्छु भनेर आँट गरेको सानो कुरा त होइन, तर तपाईँहरूले व्यक्तिगत स्वार्थको निम्ति मात्रै त्यसो गर्नु भएको छ भने त्यसको पोल पनि छिटै खुल्छ, त्यो धेरै दिन टिक्दैन, त्यो धेरै दिन टिक्ने कुरा होइन त्यो चाहिँ। त्यसकारण यसलाई स्वस्थ बनाउनेतिर हामी सबैले मेहनत गरौँ। मैले अब नेतृत्व निर्माण र विचार निर्माणमा यति कुरा भने। अहिले पार्टीमा विमति छैन केही पनि। अहिले पार्टी एकताको ठुल्ठुलो प्रक्रिया चलेको तपाईँहरूले देखिराख्नु भएको छ, केही दिनदेखि चलेको छ र माओवादीहरू करिब करिब सबै आउने प्रक्रिया अब छिटै टुङ्गिन्छ भन्ने लागेको छ मलाई, छिटै टुङ्गिन्छ। र मधेसमा हाम्रो पार्टीको पक्षमा एउटा ठुलो लहर आउने देखिएको छ। मधेसी जनताले बुझिसकेका छन्, मधेसी जनताले हाम्रो असली मित्र त माओवादी नै रहेछ भन्ने कुरा फेरि एकचोटि मधेसी जनताले बुझेका छन्। र मधेस केन्द्रित दलका धेरै नेता कार्यकर्ताहरू पार्टी प्रवेशको प्रक्रियामा हुनुहुन्छ। तपाईँ हेर्नुहोला, अर्को हप्ता हजारौँको सङ्ख्यामा मधेसी पार्टीका कार्यकर्ताहरू पार्टी प्रवेश गर्नुहुन्छ। हामी त्यहाँ हाम्रो भित्रको समस्यालाई ठिक ढङ्गले हल गऱ्यौँ भने हामीले चाहिँ 2 नम्बर प्रदेशमा हामी 1 नम्बर हुने र त्यो 1 नम्बरले हाम्रो प्रदेश र केन्द्रमा हामीलाई माथि उठाउन ठुलो मेसेज दिनेवाला छ। त्यसको निम्ति पनि तपाईँहरूले यो सम्मेलनबाट आउने निर्वाचनको तयारीमा केन्द्रित हुने कार्यक्रम पनि घोषणा गर्नुहोला। 2 नम्बरको निर्वाचन, प्रदेश र केन्द्रको निर्वाचनमा विद्यार्थीहरूको तर्फबाट सकारात्मक र परिवर्तनकारी यो परिवर्तनका वाहकहरूलाई जिताउनको निम्ति तपाईँहरूले आफ्नो विशिष्ट र मौलिक विद्यार्थीहरूको कार्यक्रम हुन जरुरी छ। म त्यसको निम्ति पनि तपाईँहरूको यो सम्मेलनसँग विशेष रूपले अपिल गर्न चाहन्छु। के देखिएको छ भने अहिले जुन एकताको प्रक्रिया आएको छ, प्रतिक्रियावादीहरूमा अलिअलि चाहिँ भय त्रास बढेको छ क्या। पहिला पहिला माओवादी भनेपछि सातो जान्थ्यो क्या प्रतिक्रियावादीको।
कुरा बुझ्नुभयो त? अहिले बिचमा चाहिँ माओवादी भनेपछि त केही पनि होइन जस्तो यस्तो हेप्या छन्, तर आजभोलि यसो चाहिँ तपाईँ हेर्नुहोला, कुरा बुझ्नुभयो, बुझ्नुभयो तपाईँहरूले, उनीहरूको सातो जानै पर्छ। प्रतिक्रियावादीहरूको सातो जानु राम्रै कुरा हो। जनताको उत्साह आउनुपर्छ। क्रान्तिकारीहरूमा एकता र ध्रुवीकरण बढ्दै जाँदा जनतामा उत्साह बढ्दो छ, प्रतिक्रियावादीहरूमा चाहिँ अलिकति भय पनि बढ्दो छ। बढ्न दिनुहोस्। हामी यो अभियानलाई अन्तिम समयसम्म लैजाउँ। मैले के भनेको छु र म के भन्न चाहन्छु, तपाईँहरूले भन्नुभयो प्रचण्ड भनेर पनि यहाँ धेरैचोटि भनियो। मैले त सुरुदेखि बन्न खोजेको त प्रचण्डै हो, तर मलाई प्रचण्डबाट च्युत गर्न धेरै धेरै खालका कसरतहरू भएर मेरा आफ्नै कमजोरीले पनि त्यहाँ योगदान गरे उनीहरूलाई। मैले एकचोटि फेरि प्रचण्ड बन्ने सङ्कल्प गरेर आज बोले हो तपाईँहरूसँग। हेर्नुहोला, एक-डेढ वर्षभित्र हेर्नुहोला, तपाईँ हामी एउटा मोर्चामा हुनेछौँ। त्यति सजिलो चिज होइन प्रचण्ड। प्रचण्ड भनेको म मात्रै होइन, तपाईँहरू सबै हो। नेपालका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गका जनता हुन्, तिनको मनोभावना हो। हजारौं शहीदहरू हुन्, बेपत्ता योद्धाहरू हुन्। त्यसकारण यो दिशामा तपाईँहरू सोच्नुहोस्, एउटा संस्कार यो सम्मेलनबाट तपाईँहरूले स्थापित गर्नुहोस्, त्यही तपाईँहरूको सफलता हुनेछ। एउटा नयाँ मोड यो सम्मेलन हुन सकोस्, यही भन्दै तपाईँहरू सबैलाई फेरि बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद।